नमस्कार, कार्यक्रम स्थानीय बहसमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित भइसकेकी छु म प्रस्तोता विद्या तामाङ। कार्यक्रम स्थानीय बहसमा हामी स्थानीय तहले गरेका विकास निर्माणका विषयमा स्थानीय तहका जनप्रतिनिधिहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ। आजको कार्यक्रम स्थानीय बहसमा हामीसँग हुनुहुन्छ जिल्ला समन्वय समिति अछामका प्रमुख ललित बहादुर कुँवरज्यू। कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रमुखज्यू, कार्यक्रम स्थानीय बहसमा यहाँलाई स्वागत छ।
धन्यवाद। यो सम्पूर्ण टिमलाई बोलाएर केही कुरा राख्ने मौका दिनुभएकोमा यहाँ सम्पूर्ण टिमलाई धन्यवाद छ।
हजुर, अब अलिकति मैले सोध्न चाहेँ, जस्तै अछाम जिल्लाकै समग्र रूपमा कुरा गर्दाखेरि हाल यस अछाम जिल्लामा चाहिँ कतिवटा स्थानीय तहहरू रहेका छन्?
अछाम जिल्लामा 10वटा स्थानीय तह छन्। त्यसमध्ये 4वटा नगरपालिका, 6वटा गाउँपालिका, साँफेबगर नगरपालिका, मङ्गलसेन नगरपालिका, पञ्चदेवल विनायक नगरपालिका, कमल बजार नगरपालिका, ढकारी गाउँपालिका, तुर्माघाट गाउँपालिका, रामारोशन गाउँपालिका, बान्नीगढी जयगढ गाउँपालिका, मेल्लेक गाउँपालिका, चौरपाटी गाउँपालिका, 6वटा 10वटा टोटलमा 10वटा स्थानीय तह छन्।
हजुर, अब यहाँ निर्वाचित भइसके र आइसकेपछि यो 10वटा स्थानीय तहको समृद्धिका लागि, अझ भनौँ यो अछाम जिल्लाकै समग्र अछामीहरूको समृद्धिका लागि चाहिँ कस्तो योजनाहरू अगाडि बढाइरहनु भएको छ?
अब हामी स्थानीय तहमा अहिले हामी दुई तह, एउटा त वडाबाट आयौँ, त्यसपछि अहिले समन्वयमा आउँदाखेरि अलि त्यति सहज वातावरण छैन, किनभने चाहिँ साधन र स्रोत पनि छैन, यी समन्वयमा दक्ष जनशक्ति पनि छैन र अब यो अधिकारका हिसाबले पनि जिल्ला समन्वय समिति धेरै कम अधिकार, अब फराकिलो हेर्दै जाँदाखेरि धेरै अधिकार जसो देखिने र स्थानीय तहमा कार्यकारी भएका कारणले बजेटदेखि लिएर सबै चिजहरू स्थानीय तहमा गाउँपालिका नगरपालिकामा हुने र हाम्रो भूमिका भनेको समन्वय गर्ने, विवाद भएका ठाउँमा झगडा मिलाउने अनि प्रदेशसित समन्वय गर्ने, सङ्घसित समन्वय गर्ने हुनाले हाम्रो अधिकार कम जस्तो पनि र अधिकारविहीन जस्तो पनि त्यस्तो अवस्था छ।
हजुर, अब यहाँले भन्नुभयो अलिकति समन्वयकोमा चाहिँ जिल्ला समन्वय समितिले महत्त्वपूर्ण भूमिका खेल्छ भन्दै गर्दाखेरि अहिले जुन एउटा 10वटा स्थानीय तहमध्ये यहाँले विवादित कुनै त्यस्तो देख्नु भएको छ जहाँ चाहिँ समन्वय अलिक बढी गर्नुपर्ने आवश्यकता देख्नुभएको?
अब अहिले हामी भर्खर निर्वाचित भएर आएका छौँ। अहिले धेरै ठाउँमा अलि समस्या देखिया छन्। अब ती स्थानीय तहमा 2-3 ठाउँमा अब बजेटै पास हुन सकेका छैन। अब बिस्तारै त्यसलाई कसरी समन्वय गरेर त्यहाँका जनतालाई प्रत्यक्ष लाभ लिने खालको वातावरण तयार गर्न हामी लागिराखेका छौँ। अब केही समयपछि त्यो पनि सम्भावना अगाडि बढेर गएको छ। अब हामी तिनलाई समन्वय गरेर जिल्ला समन्वयले आफ्नो भूमिका गरेर त्यहाँका जनप्रतिनिधिलाई राखेर कसरी यहाँ अब त्यहाँका जनप्रतिनिधि र जनतालाई त्यसबाट प्रत्यक्ष, अब यो बजेट पास भएन भने त्यो विकासका योजनाहरू पनि हुँदैनन्, जनताले लाभ पनि पाउँदैनन्, त्यसमा हामी लागिराखेका छौँ।
भनेपछि स्थानीय तहसँग कुनै विवादित स्थानीय तह छ भने त्यसलाई समन्वय गर्न यहाँहरू अगाडि बढिरहनु भएको छ।
हजुर,
हजुर, अब यही भन्दै गर्दाखेरि जुन एउटा भौतिक पूर्वाधारतर्फ सडक सञ्जालकै कुरा गरौँ होइन, अब अछाम भन्ने बित्तिकै अलिकति भौगोलिक विकटता पनि आउँछ र समग्रमा अछाममै यो मुख्य सडकहरू सञ्जाललाई जोड्नका लागि चाहिँ यहाँहरू कसरी अगाडि बढिरहनु भएको छ?
हाम्रो सबै स्थानीय तहमा बाटो, अब यो कच्ची बाटो पहाडतिर अब सबै ग्रेभल पिच बाटो छैन, कच्ची बाटोले सबै गाउँपालिकाहरू प्रत्येक वडाहरू जोडिसकिया छ बाटो सडक सञ्जालले। अब विद्युतले पनि हामी जोड्ने प्रयासमा गइराखेका छौँ, सबै ठाउँ विद्युत पुगेका छैन र स्वास्थ्यको हिसाबमा पनि त्यसमा हाम्रो प्रयास भइराखेको छ। अब सबै स्थानीय तहमा कहीँ 10 शैय्याको कहीँ 15 शैय्याको हस्पिटलका लागि टेन्डरहरू भएर काम अगाडि बढिराखेका छन्। सडकको हिसाबले हेर्ने हो भने चाहिँ सिधै अब यो हामीलाई त सडकको अहिले हामी अलिकति सडकको मारमा छौँ। पूर्व पश्चिम राजमार्ग जस्तै धनगढी डोटी, डोटी डडेलधुरा, डडेलधुरा डोटी, डोटी फेरि डडेलधुरा, डडेलधुरा डोटी भएर अछाम जानुपर्ने बाध्यता छ। हाम्रो यो सुदूरपश्चिमको मेन थलो यो बौनियाबाट सिधै सेती लोकमार्ग जोडेर त्यसलाई छिटो बढ्ने हो भने हामी करिब करिब 84, 90, 104 किलोमिटरमा हामी साँफे बगर पुग्छौँ भनेपछि अहिले करिब करिब 260-62 किलोमिटर धनगढीबाट 260-62 किलोमिटरमा हामी साँफे आइपुग्छौँ। त्यसो भएको हुनाले हामी यो सेती लोकमार्गमा लाई छिटो छरितो होस् र अब अहिले सरकारले, हाम्रो सरकार नयाँ आइसकेपछि प्रधानमन्त्रीले त्यसलाई प्राथमिकता राखेर 1 अरब 59 करोड रुपियाँ बजेट विनियोजन गर्नुभएको छ। साथै अस्ति हामीले गएर राष्ट्रिय योजना आयोगमा पनि पुलका लागि ठुलीगाडमा पुल अनि सेती नदीमा पुल र यो जिमडारी जोड्ने चित्रे मोरामा बयालपाटा जोड्ने बाटोलाई पनि कैलाश खोलामा पक्की पुल चाहियो भनेर उ गरेका छौँ। राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यूले एकदम सकारात्मक रूपमा लिनुभएको छ। सकभर हामी यसै वर्ष पनि हेर्छौँ, नभए आगामी कार्यक्रममा हामी पुललाई बढी ध्यान दिन्छु भन्नुभएको छ। यो बाटो जोड्यो भने चाहिँ बझाङ र अछाम बाजुरालाई हामी त बिहान धनगढी, बिहान अफिस भ्याउनु पनि धनगढी आउने, अफिस छुट्टी भएर पनि अछाम पुग्न सक्ने वातावरणको सिर्जना हुन्छ।
हजुर, भनेपछि केन्द्रीय सरकारसँगको समन्वयमा भनौँ, अझ केन्द्रीय सरकारले जुन एउटा बजेट वितरण गरेको छ त्यसको आधारमा चाहिँ छोटो लोकमार्गको रूपमा चाहिँ सडक सञ्जाल चाहिँ निर्माण हुने क्रम अगाडि बढ्छ, सेती लोकमार्ग अगाडि बढ्छ।
सेती लोकमार्ग।
हजुर, अब सडक सञ्जालमा यसरी कुरा गरिरहँदाखेरि अब एउटा भित्री सडक सञ्जालहरू पनि बाँकी होलान् होइन?
भित्री सडक सञ्जालहरू पनि अब यो गाउँपालिका नगरपालिकालाई अधिकांश जोडिसकेका छन्। यो सडकहरूले अब स्थानीय तहले पनि त्यसमा काम गरिराखेका छ र अब वडाहरू पनि प्रत्येक वडामा अब यो बाटो पुगिराखेको छ। घर घरमा बाटो अब को सञ्जाल पनि अगाडि बढेको छ। अब अहिले बाटोको सञ्जाल अगाडि बढे पनि बिना मापदण्डको भएका कारणले त्यसलाई केही सुधार गर्नुपर्ने अवस्था देखिन्छ।
हजुर, भनेपछि सडक सञ्जालको, भित्री सडक सञ्जालको पनि जुन एउटा जीर्णोद्धार भएको सडकलाई पनि निर्माण गर्ने क्रम चाहिँ अगाडि बढ्छ बिस्तारै। हजुर, अब सडक सञ्जालको यो कुरा गरिरहँदाखेरि यहाँले प्रमुखज्यू अगाडि पनि भन्नुभयो विद्युतको आपूर्ति पनि अब जिल्लाभरि नै केही स्थानीय तहमा चाहिँ अझै विद्युतको आपूर्ति भइसकेको छैन होइन? अब त्यो विद्युत आपूर्ति गर्नको लागि चाहिँ यहाँहरू कसरी योजनाहरू अगाडि बढाउनुहुन्छ?
यो विद्युत आपूर्ति गर्न लागि पनि हाम्रो त्यहाँ पहल एकदम द्रुत गतिमा भइराखेको छ। राष्ट्रिय प्रसारण लाइनबाट अहिले हामी अछाम जिल्लामा विद्युत प्रसारण लाइन भइराखेको छ। सँगै अब अहिले बुढीगङ्गा हाइड्रो पावरको पनि काम भइराखेको छ। अब हाम्रो 436 मेगावाटको बेतन कर्णाली त्यसमा पनि काम भइराखेको छ। यो 900 मेगावाटको अप्पर कर्णाली त्यसमा पनि अब काम भइराखेकै छ। हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा पश्चिम सेती 750 मेगावाटको विद्युतको हस्ताक्षर हुने काम सम्पन्न भयो र अब यसमा हामी सुदूरपश्चिममा विद्युतको प्रशस्त सम्भावना छ। राज्यले त्यसलाई ध्यान दिएर अब लगानीकर्ताहरू अब राज्यले आफै गर्न सक्ने खालका आफै गर्ने, आफूले गर्न नसक्ने खालका अन्तर्राष्ट्रिय लगानीकर्ताहरू खोजेर प्रशस्त मात्रामा सुदूरपश्चिममा विद्युतको उत्पादन गर्न सकिन्छ। त्यो उत्पादनले सुदूरपश्चिम त प्रशस्तै हुन्छ, साथसाथै त्यसबाट विदेशमा निर्यात गरेर पनि हामी प्रशस्त आम्दानी लिन सक्छौँ।
हजुर, भनेपछि एउटा अछाम जिल्लामा मात्र नभइकन नै सुदूरपश्चिम प्रदेशमा नै र त्यतिले मात्र नभएर बाह्यमा पनि निर्यात गर्न सक्ने अवस्था चाहिँ छ यो निर्माण भएको खण्डमा।
अब हामीहरू सुदूरपश्चिममा मात्रै प्रशस्त विद्युत, अब कर्णाली छ, महाकाली छ, सेती छ, यी नदीहरूबाट हामी प्रशस्त विद्युत उत्पादन गरेर एकिन डाटा त मसित भएन, तैपनि हामी 4-5 हजार मेगावाट विद्युत त्यहाँबाट निकाल्न सक्छौँ।
हजुर, भनेपछि यसलाई निर्यात गर्न सक्ने अवस्था पनि रहेको छ।
हजुर, अब स्वास्थ्यको कुरा गर्दाखेरि प्रमुखज्यू, अघि हजुरले पनि भन्नुभयो अब 150सम्मको मेगा शय्याको चाहिँ बेडहरू निर्माण हुने क्रममा रहेको छ होइन। अब धेरै स्थानीय तहमा नै भनौँ अझ जिल्लामा नै प्रमुख समस्या चाहिँ के छ भने एउटा डाक्टरको आपूर्तिको पनि समस्या छ होइन। यहाँहरूले चाहिँ अब सबैलाई समन्वय गरेर कसरी अगाडि बढ्नुहुन्छ?
स्वास्थ्यको अवस्था एकदम जटिल छ। यो हाम्रो दुईटा अस्पताल छन् अहिले, एउटा मङ्गलसेनमा, एउटा बयालपाटामा। बयालपाटामा एकदम राम्रो हस्पिटल छ, अहिले सेवा सुविधा प्रशस्त छ। प्रदेश सरकारले गत वर्ष अघिल्लो वर्षदेखि 8-8 करोड रुपियाँ त्यहाँ बजेट विनियोजन गरेको थियो। यसपालि घटाएर 4 करोड राखेको छ। अब त्यहाँका कर्मचारीलाई तलब खुवाउन र जनतालाई सेवा सुविधा दिन गाह्रो भइराखेको छ। यसमा सरकारको ध्यान जानु जरुरी छ, किनभने बझाङ, बाजुरा, अछाम, डोटी, कालीकोट, दैलेख यति जुम्लासम्मका मान्छेहरू त्यहाँ उपचार गराउन आउँछन्। त्यसो भएको हुनाले त्यसलाई राज्यले त्यसलाई यो सरकारीकरण गरेर प्रदेश सरकार मातहतमा त्यो हस्पिटललाई लिएर त्यसलाई बनाउनु, त्यसलाई प्रदेश सरकार मार्फत सञ्चालन गर्न जरुरी छ। र मङ्गलसेनमा रहेको हस्पिटल जो छ त्यहाँ अब जीर्ण अवस्थामा छ, त्यसलाई राज्यले थप बजेटको व्यवस्था गरेर नयाँ भवनहरू निर्माण गर्ने, दक्ष जनशक्ति दिने र त्यहाँका जनतालाई सेवा सुलभ राम्रो तरिकाले हुने खालको वातावरण राज्यले गर्नुपर्छ। स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा राज्यको ध्यान जानुपर्छ र यस तपाईँहरूको यस मार्फत राज्यको ध्यान जाओस् र त्यहाँका जनताले सुख सुविधा पाउनेमा स्वास्थ्यमा पनि राज्यले लगानी गर्नुपर्छ र त्यहाँका जनतालाई कसरी आवश्यक, अब त्यहाँबाट बाहिर जान पनि एकदम गाह्रो छ। अब अछाम जिल्लाबाट काठमाडौँ आउँदा कम्तीमा उसको मात्रै 40-50 हजार रुपियाँ भाडा तिरेर आउनुपर्ने हुन्छ। हामी पहाडतिरका यो गरिब जनताहरूलाई त्यो मार पर्ने हुनाले राज्यले बयालपाटा हस्पिटल र मङ्गलसेन हस्पिटललाई सेवा सुविधा सम्पन्न बनाएर कमसेकम खर्चमा त्यहाँ सेवा सुविधा लिने खालको वातावरण तयार गर्नुपर्छ।
हजुर, भनेपछि जिल्ला अस्पतालमा अहिले जुन एउटा दुईवटा अस्पताल छ त्यसको निर्माणको प्रक्रिया चाहिँ अगाडि बढ्दैछ र अझ मङ्गलसेनमा भएको अस्पताललाई केन्द्रीय सरकारले पनि त्यसमा ध्यान आकर्षण गराएको खण्डमा चाहिँ सबैले सेवा सुविधा चाहिँ सहज रूपमा लिन पाउँछ भनेर यहाँले कुरा गर्नुभयो।
हो।
हजुर, अब यसरी कुरा गरिरहँदाखेरि अब खानेपानीको आपूर्ति चाहिँ अब अछाम जिल्लाभित्रमै भनौँ समग्रमा कस्तो रहेको छ अहिले?
खानेपानीको पनि एकदम विकराल अवस्था छ। खानेपानीको कारणले नै हाम्रो अछाम जिल्लाको खानेपानी, स्वास्थ्य, शिक्षाका कारणले बसाइसराईको क्रम बढ्दो छ। त्यसलाई नियन्त्रण गर्नलाई राज्यले स्वच्छ खानेपानी दिनलाई अब एउटा बयालपाटामा अहिले त्यहीँ उ गरेर पानी दिइराखेको छ। सबै ठाउँमा पानीको समस्या छ। त्यसलाई अब अहिले टेन्डरहरू पनि भइराखेका छन्। लिफ्टिङ सिस्टमबाट मङ्गलसेनमा पनि खानेपानी उपलब्ध गराउने र बयालपाटा पनि त्यो एरियालाई सुक्खा क्षेत्र हो, त्यसमा पनि पानीका लागि टेन्डर भइसकेको छ, काम भइराखेको छ। त्यस अझ बढी प्रभावकारी बनाउन राज्यले व्यवस्थित बसोबासलाई ध्यान दिएर स्वास्थ्य, शिक्षा, खानेपानी सबै खालको वातावरण तयार गर्नुपर्छ र यो तराईतिर झर्ने वातावरणलाई रोक्नलाई राज्यले त्यहीँ विकसित सबै सुविधा सम्पन्न सहरहरू नभए पनि बिस्तारै सुविधा सम्पन्न गर्ने गरिकन राज्यले लगानी गरेर बसोबासको व्यवस्था गर्नुपर्छ।
हजुर, यहाँले भन्नुभयो जस्तै प्रमुखज्यू, अब शिक्षा स्वास्थ्यको अभावले पनि अझ तराईमा बसाइ सर्ने क्रम बढ्दो छ। मैले यहीँ अलिकति जोड्न चाहेँ, जस्तै युवा जुन एउटा युवालाई स्वरोजगार गर्नुपर्ने हो, युवा जनशक्ति चाहिँ धेरै भारतमा पनि एउटा रोजगारीको सिलसिलामा गइरहेको पनि देखिन्छ होइन। अब युवा जनशक्तिलाई यही जिल्लामा रोक्नका लागि चाहिँ कसरी योजनाहरू अगाडि बढाउने सोच्नुभएको छ यहाँले?
यसमा राज्यले बढी से बढी ध्यान दिनुपर्छ। युवा रोजगार स्वरोजगार गराउनलाई राज्यको लगानी बढी से बढी कृषिमा लगानी गर्ने, कृषिमा लगानी गरेर त्यहाँको ठाउँमा त्यहाँको ठाउँ सुहाउँदो, माटो सुहाउँदो खालको बाख्रा पालन, भैँसी पालन, बङ्गुर पालन, कृषि फलफुल खेती यस्तोमा राज्यले केही लगानी गरेर स्थानीय युवाहरूलाई रोजगारी दिने, तालिम दिने त्यस्तो खालको वातावरण तयार भयो भनेपछि यो हाम्रो विदेशमा जाने जो हाम्रो दक्ष जनशक्ति हो, हाम्रो देशमा काम गरेर खाने जनशक्ति हो, त्यो विदेशमा जाने। अब हामी देशभरि नै खालि बुढाबुढी, काम गर्न नसक्ने, खाना मात्र खान सक्ने त्यस्ता खाललाई रोक्नलाई राज्यले कृषिमा बढी से बढी लगानी गर्नुपर्छ। कृषिबाट नै देशको उन्नति हुन सक्छ र त्यसलाई हामीले विदेशबाट आउने हरेक चिजलाई हामी त अहिले जम्मै यस्तो तपाईहरुले यो प्रश्न एकदम जायज सोच्नुभयो, जम्मै विष मात्र खाइराखेका छौँ। यो रोगको थैलाका थैला विदेशबाट आइराखेका छन्। तपाईँ अब हामीहरू पहाडतिर तपाईँहरूलाई पनि ज्ञान होला, पहिले केला पकाउँदा, केलाई मात्र पकाउँदा पनि 15 दिन लाग्थ्यो। हामी स्वच्छ वातावरणमा केला पकाउँदा पनि 15 दिन लाग्थ्यो, अहिले 3 घन्टामा केला पाक्छ। जम्मै तलबाट आउँछ बिना चेक जाँच, जम्मै बेलुका राख्ने, बिहान पाक्ने अनि नेपाल आउने, जम्मै विषादी जति छ त्यो हामी खाइराखेका छौँ। त्यो विषादीका कारणले यो रोगको प्रकोप पनि बढिया छ। त्यसलाई नियन्त्रण गर्न राज्यले समयमै ध्यान दिन जरुरी छ र चेकपोस्टहरूमा उचित खालको व्यवस्था गरी क्वारेन्टाइनबाट चेक जाँच गरेर मात्र आउने खालको वातावरण तयार गर्नुपर्छ। हाम्रो यति लामो दूरी चेकपोस्ट बोर्डरबाट पहाडका गाउँ गाउँमा फलफुल तरकारीहरू पुग्छन्। हाम्रो सरकारले एक गाउँको अर्को ठाउँ जानलाई बन्देज गर्छ। त्यसो भएको हुनाले किसानहरूले पनि त्यसमा बढी ध्यान दिन सकेका छैनन्। किनभनेदेखि बिक्री हुँदैन, इन्डियाको यहाँ आउँछ, तर हाम्रो एक गाउँको अर्को गाउँ जानलाई राज्यले रोक लगाउने हुनाले त्यसलाई निरुत्साही गरी हाम्रा स्वदेशकै उत्पादनलाई बढी ध्यान दिने वातावरण तयार गरेको खण्डमा देशको आर्थिक अवस्था पनि राम्रो हुने, देशमा स्वरोजगार पनि हुने र राज्यले हरेक स्थानीय तहले त्यहाँ उत्पादन भएको चिज किन्ने, भण्डारण गर्ने र बिक्री वितरण गर्ने खालको वातावरण तयार गर्ने खालको वातावरण राज्यले तयार गरिदिनुपर्छ।
हजुर, यहाँले भने जस्तै कृषि क्षेत्रलाई नै बढुवा दिएर अझ त्यो चाहिँ एउटा आर्थिक समृद्धिको पाटो पनि हो हैन। बाहिरबाट जुन एउटा अहिले विषादीको रूपमा तरकारीहरू पनि आयात भइरहेछन्, फलफुलहरू पनि, त्यसलाई चाहिँ निरुत्साहित गरेर आफ्नै स्थानीय तहमा नै उत्पादन गर्न सक्यो भने एकातिर आर्थिक समृद्धि पनि हुन्छ र अर्कोतिर एउटा स्वास्थ्यकर जुन एउटा अर्ग्यानिक भनौँ त्यो तरकारीहरू पनि एउटा जनमानसले चाहिँ लिन पाउँछन्।
स्वरोजगार पनि हुन्छ।
हजुर, पक्कै पनि। अब अलिकति हामी पर्यटन क्षेत्रलाई जोडौँ। अछाम जिल्ला भन्ने बित्तिकै एउटा पर्यटकीय नगर पनि भनिन्छ होइन, जो एउटा अन्तर्राष्ट्रिय एउटा देशमा मात्रै नभइकन पनि अन्तर्राष्ट्रिय रूपमा नै पर्यटकलाई चाहिँ आकर्षण गर्न सक्ने क्षेत्र हो भने एउटा समग्र पर्यटन क्षेत्रको विकासका लागि अछाम जिल्लामा चाहिँ योजनाहरू कसरी अगाडि बढिरहेका छन्?
अब त्यसको लागि राज्यले पहिलो त बाटोमा ध्यान दिनु पर्यो र बाटो जस्तै हाम्रो पर्यटकीय स्थल रामारोशन छ, खप्तड छ र यो देशभरिको चार धाम मध्येको एक धाम बैजनाथ धाम छ। त्यसलाई बाहिरबाट आउने वातावरण तयार गर्नलाई यो मेन त पहिले यहाँ त्यहाँबाट कैलाश मानोस् यो सेती लघुमार्ग बन्यो भने, यो छिटोमा छिटो सेती लघुमार्ग बन्यो भने हाम्रो कैलाश पर्वत त्यहाँ जान पनि हामीलाई सजिलो हुन्छ, छिटो हुन्छ। भारतीय पर्यटकहरू यो सेती लघुमार्ग भएर त्यहाँ गएपछि हाम्रो त्यहाँ आम्दानीको स्रोत बन्छ। उनीहरू त्यहाँ जाँदै गर्दा बाटोमा अब जस्तै साँफे बगर पर्छ, यो ठाउँ ठाउँ विभिन्न ठाउँ पर्छ, खप्तड हेर्छन्, बैजनाथ हेर्छन् अनि रामारोशन हेर्छन्। रामारोशनमा 12 बन्ड 18 खण्ड ठुल्ठुला तालहरू छन्। एउटै ताल पनि करिब करिब 500 मिटर चौडा, 3.5 किलोमिटर लम्बाइ, 3.5 किलोमिटर लम्बाइ, 500 मिटर चौडाको एउटै ताल छ। त्यस्ता त कति हुन् कति हुन् ताल छन्।
त्यसलाई संरक्षण गर्न हामी सकिराखेका छैनौँ। त्यसलाई राज्यले संरक्षण पनि गर्नुपर्छ। त्यसमा लगानीको वातावरण बनाएर बाटो, सुलभ बाटो बनायो भने विदेशीहरू आउने जाने र हाम्रो आर्थिक उन्नति पनि हुने खालको पर्यटन व्यवसाय छ। त्यसलाई हाम्रो अब राज्यले ध्यान दिनु जरुरी छ।
हजुर, भनेपछि यहाँले अब जसरी भन्दै गर्दाखेरि अब केन्द्रीय सरकारले ध्यान दिनु जरुरी छ भन्दै गर्दाखेरि एउटा जिल्ला समन्वय समितिको प्रमुखको हैसियतले चाहिँ यहाँले केन्द्रीय सरकारसँग चाहिँ कसरी समन्वय गरेर अगाडि बढिरहनु भएको छ?
अब हामी भर्खर आयौँ, हामी त्यो समन्वय गरिराखेका छौँ। अहिले पनि अब यो चुनावको तालमेल भएका कारणले धेरै ठाउँमा अब हामी आइसक्यौँ, हामी आउनुभन्दा पहिले नै बजेट आइसक्यो। अब अहिले प्रदेश सरकारलाई पनि हामी त्यो घचघच्याइराखेका छौँ, केन्द्र सरकारलाई पनि घचघच्याइराखेका छौँ। अब यो चुनाव नजिक भएका कारणले धेरै कुरा त्यस्तो अगाडि बढ्न सकेका छैन, हामीले राज्यले पनि ध्यान दिन सकेका छैन। अब यो चुनाव सिद्धिएपछि हामी बढी क्रियाशील भएर त्यस विषयमा जिल्लाको डेलिगेसन ल्याउने, यहाँ मन्त्रालय धाउने, त्यहाँका भएका समस्या राख्ने, यहाँ पुर्याउने, केन्द्रमा पुर्याउने, प्रदेशमा पुर्याउने खालमा लाग्नेछौँ। अहिले पनि हामी लाग्न त लागिराखेका छौँ, तर प्रशस्त टाइम नभएकोले चुनावमा गइसकेका कारणले सबैको ध्यान त्यति पुग्न सकेका छैन।
हजुर, अब अलिकति शिक्षा क्षेत्रलाई मैले जोड्न चाहेँ। यहाँले प्रमुखज्यू सुरुमा पनि भन्नुभयो शिक्षा क्षेत्रमा पनि त्यति उल्लेखनीय प्रगति नभएको भएर चाहिँ यहाँबाट बसाइसराई क्रम चाहिँ एकदम बढ्दो छ भनेर, होइन? अब यो अछाम जिल्लाकै समग्रमा शैक्षिक क्षेत्रलाई गुणस्तर बनाउनका लागि चाहिँ योजनाहरू अब आएका दिनमा कसरी अगाडि बढ्छन्?
यो शैक्षिक क्षेत्रको विकास गर्नलाई राज्यले केही मापदण्ड बनाएर स्थानीय तहलाई निर्देशन गर्नुपर्ने हुन्छ। किन भनेपछि अहिले कस्तो अवस्था छ शिक्षा क्षेत्रको भनेपछि भन्नुहुन्छ भनेपछि 3 जना विद्यार्थी छन्, 5 जना टिचर छन्। अब त्यहाँ भवन त्यत्तिकै छन्, भवन पनि पहिले 250-300 विद्यार्थी हुने खालको भवन छन् र अहिले कस्तो भवन भन्नुहुन्छ भनेपछि शिक्षा क्षेत्र एकदम अछाम जिल्लामा सकभर देशभरिमा नै होला, अछाम जिल्लामा पुरा डामाडोल अवस्थामा छ। त्यसलाई सुधार गर्न स्थानीय तहका सरकारहरूले कहाँ कति ठाउँमा कसरी मर्ज गरेर हुन्छ, त्यसलाई राम्रो शिक्षक, विषय स्तरको शिक्षक ल्याउनु पनि जरुरी छ। अब पुराना शिक्षक साथीहरू हुनुहुन्छ, उहाँ अब बिस्तारै अब रिटायर जाने अवस्थामा हुनुहुन्छ। त्यसलाई अब लोकसेवा लिएर दक्ष शिक्षक र उनलाई कति उचित उसको पारिश्रमिक दिन सकिन्छ, स्थानीय स्रोत साधन र उसको सबै चिजको व्यवस्था मिलाएर शिक्षामा सुधार गर्न सकिन्छ। होइन यस्तै लथालिङ्गको अवस्था हो भने त शिक्षामा सुधार हुने अवस्था देखिँदैन। त्यसैले राज्यले बढी लगानी गर्न र स्थानीय सरकारहरूले ध्यान दिएर धेरैजसा स्कुलहरूलाई मर्ज गरेर त्यहाँ कति विद्यार्थी छन्, अब मैले भनिहालेँ 3 विद्यार्थी छन्, 5 टिचर छन्। अब त्यस्तै अवस्था छ पुरा अछाम जिल्लाभरि, काहीँ 5 विद्यार्थी छन्, 7 टिचर छन्। त्यस्तो अवस्थाले अब जसो पोषणका कुरा छन्, पोषणका कुराहरूमा पनि त्यस्तो खालको पोषण अब यो दातृ निकायले पोषण दिइराखेको छ, अब पोषण खान्छन्, विद्यार्थी भर्ना हुन्छन्, अन्तिमसम्म रहँदैनन्। किनभने शिक्षामा त्यति राम्रो स्थानीय स्तरमा पनि राम्रो गुणस्तरको शिक्षा नभएका कारणले त्यस्तो अवस्था आएको, त्यसलाई राज्यले सुधार गरेर लैजानुपर्ने छ। राज्यले अब त्यसको नीति निर्धारण गरेर शिक्षामा कसरी बढी से बढी लगानी गर्ने, अब यो निजी क्षेत्रका विद्यालयको जस्तो खालको अलि वातावरण बनायो भने चाहिँ शिक्षामा सुधार हुन सक्छ र निजी क्षेत्रका विद्यालयहरू पनि त्यति गुणस्तरीय हाम्रो जिल्लाहरूमा पनि छन्, त्यति गुणस्तरीय छैनन्। र हामीहरू हाम्रो बानी के भइसक्यो भने चाहिँ अब त्यो जाने पनि नजाने पनि, कहाँ जान्छ तेरो बच्चा भने चाहिँ बोर्डिङ जान्छ। हामी त्यसैमा खुसी भएका कारणले पनि केही हाम्रो कमी कमजोरी छ, हामीले बुझाउन सकेका छैनौँ। हामीले स्थानीय दाजुभाइहरूलाई सम्झाएर त्यहाँ दक्ष टिचर दियौँ भने चाहिँ शिक्षामा सुधार हुन सक्छ।
हजुर, अब भनेपछि निजी विद्यालय मात्र नभइकन सरकारी विद्यालयमा पनि विद्यार्थीलाई आकर्षित गर्न चाहिँ जरुरी देखिएको छ। हजुर, अब यहाँ निर्वाचित भएर आएको केही समय मात्रै भएको अवस्थामा चाहिँ मूलभूत रूपमा के के चुनौतीहरू चाहिँ अछाम जिल्लामै समग्र देख्नुभएको छ यहाँले?
हो। अछाम जिल्लामा स्थानीय तह र अब जिल्ला समन्वयको बिचमा कुरा गर्दाखेरि स्थानीय तहका साथीहरू अलि अब त्यहाँ बजेट अर्को व्यवस्था भएको हुनाले त्यहाँ अब उनीहरूले काम गरिराखेका छन् र बेरुजुको अवस्था ज्यादै भयावह छ र यो बिना डिजाइन, बिना इस्टिमेट बजेट खर्च गर्ने बानी भएको कारणले त्यसलाई नियन्त्रण गर्न मैले त धेरै ठाउँमा के भन्ने गरेका छु भनेपछि तपाईँहरू कम्तीमा पनि 20,000, 40,000, 50,000हरूका स्थानीय सरकारले योजना बनाउनु हुँदैन। 2 वर्ष लागे पनि 5 लाखभन्दा माथिका योजनाहरू बनाउनुहोस्, ठोस योजना बनाउनुहोस्, देखिने गरेर हामीले काम गर्नुपर्छ। स्थानीय सरकारले देखिने गरेर यदि काम गरेन भनेपछि त्यो जति पनि बजेट छ त्यो बालुवामा पानी हाले जस्तो हुन्छ। तपाईँहरूले यसलाई ध्यान दिनुहोस्। ध्यान दिएर ठोस 2 वर्ष 3 वर्षमा पुरा होला त 5 लाख हामी 3 वर्षमा खर्च गर्ने हो भनेपछि 1 वर्षमा 1.5 लाख खर्च गर्छु, त्यो एउटा चिज देखिन्छ। अब अहिले कस्तो अवस्था छ हाम्रो अछाम जिल्लाको, हाम्रै साँफेबगर नगरपालिकाको कस्तो अवस्था छ, 50,000को योजना हुन्छ, त्यसले 3 पटक आउनुपर्ने हुन्छ। एक पटक गाडी अब त्यो अध्यक्ष, उपाध्यक्ष या सचिव, उपभोक्ताको अध्यक्ष या सचिव या कोही आउँदाखेरि एक पटक सम्झौता गर्न आउँदाखेरि करिब करिब 5-6 घन्टा लाग्छ पैदल आउँदाखेरि। अब गाडीको सुविधा भएको हुनाले आउँदाखेरि उसले कम्तीमा नि 10,000को गाडी बुक गरेर आउनुपर्ने हुन्छ। दोस्रो पटक हल्का काम गर्यो, फेरि आयो, 10,000 खर्च भयो। तेस्रो पल्ट लास्ट फाइनल भुक्तानी लिन आउँछ, फेरि 10,000 खर्च गर्छ। 50,000का योजनामा 30,000 त ऊ त गाडी भाडै सिद्धिहाल्छ, अनि योजना त्यहाँ केही हुन्न। त्यसो भएको हुनाले राज्यले पनि त्यसलाई निगरानी गरेर ठोस योजना बनाउने खालको नीति बनाउनुपर्छ। कम्तीमा पनि 5 लाखभन्दा माथिको योजनाहरू हामीले गऱ्यौँ भने चाहिँ अर्को यो वर्ष पुरा नभएपछि अर्को वर्ष पुरा होला, अर्को वर्ष पुरा नभए अर्को वर्ष पुरा होला। त्यसमा हामीले ध्यान दिएर काम गऱ्यौँ र त्यस्तो खालको योजना बनायौँ भने हाम्रो यो बेरुजुको अवस्था पनि कम हुने, ठोस काम पनि हुने, कुनै पनि ठोस काम देखिने गरेर हुन्छ। त्यस्तो खास खालको ऊ गर्नलाई स्थानीय सरकारहरूले त्यसमा ध्यान दिनु जरुरी छ।
हजुर प्रमुखज्यू, यहाँले भन्नुभयो जस्तै अब बेरोजगारीको समस्याहरू देखिएको छ भन्दै गर्दाखेरि स्थानीय तहमा चाहिँ जुन एउटा पारदर्शिताको कुरा पनि आउँछ होइन, अनियमिततालाई रोक्नको लागि चाहिँ यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ?
यसका लागि राज्यले जिल्ला समन्वयलाई अधिकार दियो भने हामी त्यो बेरुजु घटाउन सक्छौँ। किनभने चाहिँ हामीहरूको मेन यो स्थानीय तहका हामीहरूको अस्ति धुलीखेलमा कार्यक्रम भएको थियो, 2 दिने अभिमुखीकरण तालिम, 75-77 जिल्लाका समन्वय प्रमुखहरूले तपाईँहरू हामीलाई आन्तरिक लेखा हेर्ने र जनशक्ति दिनुभयो भने चाहिँ हामी बेरुजु घटाउनमा, राज्यको बेरुजु घटाउनमा मद्दत गर्छौँ। तर त्यो जिम्मा त हामीलाई दिनु पर्यो। हामीले दिएपछि हामी विभिन्न खालका रणनीति अपनाएर कसरी बेरुजु घटाउनेमा हाम्रो बढी ध्यान हुन्छ। हामीले भनेका पनि छौँ। अब हाम्रो जिल्ला समन्वय भन्ने शब्द भनेको कस्तो छ भन्नुहुन्छ भने चाहिँ अब कानुनले जिल्ला समन्वय राखेको छ, त्यहाँ न बजेट छ, न साधन छ, न स्रोत छ। अब प्रत्येक सबै जिल्ला समन्वय, देशभरिका जिल्ला समन्वयमा कहीँ कहीँ सबै ठाउँमा उपसचिवको दरबन्दी छ, सुब्बाभन्दा माथिको त्यहाँ कार्यकारी प्रमुख छैन, सब ओभरसियरभन्दा माथिको त्यहाँ छैन इन्जिनियर। अब स्थानीय तहमा तपाईँको अधिकृत हुन्छ, हरेक 5, 7, 10वटा अधिकृत हुन्छन्। अब त्यो समन्वय अधिकारी सुब्बा निमित्त कार्यकारी प्रमुख हुन्छ, अब त्यसलाई टेर्दै टेर्दैनन्। अब सब ओभरसियर जिल्ला समन्वयमा सब ओभरसियर इन्चार्ज हुन्छ, त्यहाँ इन्जिनियर हुन्छ। अब इन्जिनियरले सब ओभरसियरलाई टेर्ने कुरा आएन। त्यसो भएको हुनाले हाम्रो अनुगमनको पाटोमा पनि हामीले अनुगमन गर्न सकिराखेका छैनौँ। किनभनेपछि त्यसको दक्ष जनशक्तिको कारणले अनुगमन गर्ने बाटो पनि मिलेको छैन। अब 13 जनाको उपसचिव सहित 13 जनाको दरबन्दी छ। 13 जनामा 3 जना कार्यालय सहयोगी छन्, 3 जना ड्राइभर छन्, 6 जना, 1 जना सुब्बा कार्यकारी प्रमुख, 1 जना सब ओभरसियर इन्जिनियर, 8 जना छन्। 8 जनामा अब मान्नुहोस् 2 जना मात्र छन् त्यहाँ। अनि एउटा फाटो गाडी छ, अब काहीँ बाटोमा हिँड्दा पनि धक्का प्लेट गर्नुपर्ने, धक्का लाउनु पर्ने। अब त्यसका कारणले पनि हामीले अब भर्खर भर्खर आयौँ। अब नीति नियम सबै बनाउँदाखेरि बनाएर जाँदाखेरि यो राज्यले पनि त्यस्ता नीति नियम उपलब्ध गराएको छैन। हामीले अनुगमन गर्ने पाटामा पनि अनुगमन गर्ने, त्यसलाई बुझाउने कहाँ, त्यो पनि अन्यल खालको छ। त्यसैले राज्यले यो जिल्ला समन्वयलाई या त प्रभावकारी बनाउनु पर्यो, होइन भने चाहिँ यत्रो लगानी गरेर जिल्ला समन्वय राखिरहनुको औचित्य छैन। किनभने चाहिँ यो अब केही म जस्ता अब हामी 77 जिल्लाका 77 प्रमुख, उपप्रमुख, सदस्य साथीहरू अब तलब भत्ता खाने, जिल्ला समन्वय अधिकारी भन्ने, अब त्यहाँ पद राख्दाखेरि के राखिदिएको छ भन्दाखेरि त्यहाँ सबैभन्दा ठुलो नमस्कार खाने पद राखिदिएको छ, काम कारबाही केही छैन।
यहाँले भन्नुभयो यस्तै केन्द्रीय सरकारबाट पनि जिल्ला समन्वय समिति त छ, तर त्यो अधिकारविहीन जस्तो र बजेट पनि नभएकोले यसको औचित्य चाहिँ केही छैन, अलिकति सरकारले पनि ध्यान आकर्षण गर्न जरुरी छ भन्ने कुरा यहाँले गर्नुभयो।
यो राज्यले नियम जिल्ला समन्वय समितिका बारेमा सोचेर नियम कानुन बनाइदिएको खण्डमा जिल्ला समन्वय समितिले धेरै काम अगाडि बढाउनेछ र यो बेरुजु घटाउनेछ। पारदर्शी कामलाई अनुगमन गर्ने पाटो र कारबाहीको पाटो पनि सँगसँगै जिम्मा दियो भने चाहिँ त्यसले नियन्त्रण गर्छ र अहिले त्यस्तो खालको वातावरण छैन। अनुगमन गरेर अनुगमन गरिसकेपछि कहाँ दिने त कारबाहीको सिफारिस? अहिले हामीसित ओभरसियर छ, अब इन्जिनियरलाई कसरी अनुगमन गर्छ त्यसले? इन्जिनियरलाई अनुगमन त सक्दैन। सब ओभरसियरले इन्जिनियरले गरेका काम कारबाहीमा औँल्याउन सक्दैन। अब समन्वय अधिकारी सुब्बा हुन्छ, त्यहाँ उपसचिव अब नगरपालिकामा उपसचिव र गाउँपालिकामा अधिकृत हुन्छन्, तिनले काम गरेका काम कारबाही औँल्याउन सक्दैन। त्यसैले राज्यले जिल्ला समन्वयमा आन्तरिक लेखा त्यो सबैको स्थानीय तहको आन्तरिक लेखा परीक्षण गर्ने र अनुगमनको पाटो गर्ने अनि जिल्ला समन्वयमा एउटा ल्याबको व्यवस्था गरिदियो र जनशक्ति, दक्ष जनशक्ति हामीलाई उपलब्ध गराएपछि हामी देशको यो बेरुजु हदैसम्म कम गर्छु भन्ने मलाई विश्वास लागेको छ।
हजुर, यहाँले भन्नुभयो जस्तै केन्द्रीय सरकारले चाहिँ जिल्ला समन्वय समितिलाई पनि दक्ष जनशक्ति उपलब्ध गराइदिएको खण्डमा र एउटा नीति निर्माणका क्रममा एउटा आफ्नो ठोस बाटो देखाइदिएको खण्डमा चाहिँ प्रभावकारी रूपमा चाहिँ जिल्ला समन्वय समिति पनि अगाडि बढ्न सक्छ भन्ने कुरा यहाँले गर्नुभयो। हजुर, अब यहाँ निर्वाचित भएर आइसकेको अब यो भनौँ जुन एउटा 5 वर्षको कार्यकालमा छ, यो समग्र अछाम जिल्ला चाहिँ कस्तो बन्छ भन्ने यहाँले परिकल्पना गर्नुभएको छ?
अब यसमा समग्र अछाम जिल्ला, अब म तपाईँलाई एउटा कुरा याद गराउँछु। म 2075 सालमा अछाम जिल्लाको किसान सङ्घको सभापति भएँ। मैले 75 सालदेखि नै प्रत्येक वर्ष, अब धेरै पैसा खर्च गर्न सकिँदैन, मैले आफूले बचाएर 30,000देखि 35,000सम्मको अहिले मैले एउटा अभियान चलाएको छु। त्यहाँ 75 सालदेखि प्रत्येक उसमा प्रत्येक दाजुभाइलाई दुईटा बिउ दिने, एभोकाडोको बिउ दिने, एभोकाडो लगाउनुहोस्, यो फलदायी छ, स्वास्थ्यका लागि राम्रो छ भन्ने अभियानमा लागिराखेका छौँ। र सबैले स्थानीय तहले, स्थानीय तहका साथी जनप्रतिनिधि साथीहरूलाई पनि तपाईँहरू टप 10 मध्येका फलहरू लिनुहोस् र दाजुभाइलाई दिनुहोस्। तपाईँले 1000 रुपियाँ दिएर त्यसको सम्भावना केही छैन, 5000 दिनुहोला, त्यो 3 दिनमा सकिन्छ। तर तपाईँले 500को मात्र बिरुवा दिएर त्यसलाई निगरानी गर्नुभयो भनेपछि त्यो भविष्यमा गएर स्वास्थ्यवर्धक पनि हुन्छ र उसलाई आम्दानीको स्रोत पनि 2, 4, 4 बिरुवा मात्र राम्रा खालका यो टप 10 फलहरू पुरानै ढाँचाको हाम्रो आँप लगाउने, कागती लगाउने, अम्बा लगाउने होइन कि अहिले हामीले नयाँ खालको बिरुवा लिएर दियौँ भने चाहिँ 5 वर्षभित्रै त्यो फल्न सुरु हुन्छ र निम्न आय भएका गरिब दाजुभाइ या आय भएकालाई पनि हामीले सबलाई समेटेर दियौँ भने चाहिँ उसको प्रत्येक वर्षको 1-1.5 लाख रुपियाँ आम्दानी स्रोत हुन्छ। त्यस्तो म स्थानीय तहका साथीहरूलाई पनि भनिराखेका छु। यसपछि म यहाँबाट गएर अब जिल्ला समन्वय सभा गर्ने तर्खरमा लागेका छु। त्यो सभामा पनि सबै साथीहरूलाई यसरी जानुहोस्, तपाईँहरूले दक्ष जनशक्ति उत्पादन गर्नलाई हामीले कृषिमा लगानी गर्नुपर्छ। कृषिमा अहिले त्यहाँ कस्तो छ भन्नुहुन्छ भने कृषिमा लगानी छ, तर कस्ता टाठाबाठाले लिन्छन्। त्यो बाख्रा पाल्न लियो 20 लाख, त्यो पैसा 5 लाख त्यहाँ खर्च गर्छ, 15 लाख ल्याएर तराई आइहाल्छ। त्यो कारबाहीको पाटो पनि छैन। त्यसो भएको हुनाले हामीले दायाँ बायाँ गर्नलाई कारबाही गर्ने, राम्रो गर्नलाई प्रोत्साहन गर्ने खालको राज्यले नीति लियो र कारबाहीको पाटो भयो भने चाहिँ भविष्यमा धेरै उज्जवल छ। हाम्रो पर्यटनको पनि त्यस्तै सम्भावना भएको हो, विद्युतको पनि त्यस्तै सम्भावना भएको, हरेक कुराको फलफुलको पनि अछाम जिल्लामा प्रशस्त फलफुल पाइने ठाउँ हो। अब विद्युत पनि अब हाम्रो उत्पादन भयो भने चाहिँ प्रत्येक गाउँपालिका जहाँ विद्युतका आयोजनाहरू छन् त्यहाँ अब वर्षमा 40-50 लाख, 40-50 करोड त यो राज्यले दिन्छ। फेरि अब त्यो सम्पन्न भइसकेपछि बेचेको विद्युतको पैसा पनि 50-60 करोड आउँछ। हामीले राम्रा राम्रा स्कुल, राम्रा राम्रा हस्पिटल सबै कुराको हामी व्यवस्था गर्न सक्छौँ। अब 2-4 वर्ष टाइम लाग्ला र हाम्रो समग्र अछाम जिल्लाको भविष्य धेरै उज्जवल छ र नेपालीको भविष्य पनि धेरै उज्जवल छ भन्ने लाग्छ मलाई।
हजुर हजुर प्रमुखज्यू, अब हामी अन्त्यतिर पनि आइसकेको छौँ। अब अन्त्यमा चाहिँ मैले केही भन्न छुटाएको र यहाँलाई केही भन्न मन लागेको कुरा छ भने राखिदिन सक्नुहुन्छ।
अब यो सबभन्दा गुनासो त यो जिल्ला समन्वय समितिको म सभापति भइसकेपछि वडामा चुनाव लड्दा हामी तपाईँहरूलाई यो सहयोग गर्छौँ, त्यहाँ त्यो सहयोग गर्छौँ, वडा सदस्य भयो भने चाहिँ हामी तपाईँहरूलाई हरेक खालको सुविधा दिन तयार छौँ भन्ने बाचा गरेका थियौँ। बाचा गरेको थिएँ मैले पनि, सबै साथीहरूले त्यस्तै होला। जिल्ला समन्वयमा आइसकेपछि हामी कुनैलाई पनि हात खोलेर यो सरकारको तर्फबाट तपाईँलाई यो सहयोग भयो, तपाईँलाई यो राज्यले सहयोग गर्यो, तपाईँ बिरामी हुनुभयो या तपाईँलाई केही भयो भनेपछि हामीलाई त्यहाँ 5 रुपियाँ पनि दिने अवस्था छैन जिल्ला समन्वयको। त्यसो भएको हुनाले राज्यले केही अधिकार र हामीलाई सबभन्दा यो भोटिङ राइट, जिल्ला समन्वयलाई पनि भोटिङ राइट गराएर कानुनमा संशोधन गरेर सबै खालका अधिकार, हामीलाई त्यस्तो धेरै प्रशस्त अधिकार पनि चाहिएको छैन। जस्तै स्थानीय तहका जस्तो प्रशस्त बजेट दिने, बजेट खर्च गर्ने त्यस्तो अधिकार पनि चाहिएन। हामीलाई त्यो निगरानी गर्ने र अनुगमन गर्ने पाटो र त्यतिको व्यवस्था गरिदियो भने चाहिँ हामी बेरोजु घटाउनमा स्थानीय जनप्रतिनिधिहरूसित सम्बन्ध कायम गरी त्यहाँ भएका कमी कमजोरीलाई सुधार गर्न हामी सल्लाह सुझाव दिने खालको वातावरण राज्यले बनाउनुपर्छ भन्ने लाग्दछ।
हजुर, यहाँले भने जस्तै केन्द्रीय सरकारले पनि जिल्ला समन्वय समितिलाई अझ प्रभावकारी बनाउनका लागि चाहिँ अलिकति बजेट पारित गरिदिएको खण्डमा र एउटा निर्वाचनको जस्तै अधिकार दिएको खण्डमा र नीति कार्यक्रम ल्याउनलाई चाहिँ थोरै ध्यान दिएको खण्डमा चाहिँ जिल्ला समन्वय समितिले पनि स्थानीय तहमा भएका बेरुजुहरू र अनियमिततालाई रोक्नलाई चाहिँ प्रभावकारी भूमिका खेल्छ भन्ने कुरा चाहिँ यहाँले गर्नुभयो।
हजुर हो।
प्रमुखज्यू, कार्यक्रममा व्यस्तताका बावजुद पनि आइदिनु भयो। हामी सम्पूर्ण टिम यहाँप्रति आभार प्रकट गर्न चाहन्छौँ।
यो यस्तो तपाईँहरूको व्यस्त टाइमलाई पनि दिएर मलाई बोलाएर यो जिल्लाका समग्र र यो देशको समग्र हिसाबमा बोल्ने मौका दिनुभएकोमा यो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
आजको कार्यक्रम स्थानीय बहसमा हामीले स्थानीय तहले गरेका विकास निर्माणका विषयमा जिल्ला समन्वय समिति अछामका प्रमुख ललित बहादुर कुँवरसँग कुराकानी गर्यौं। आजको कार्यक्रमबाट म प्रस्तुता विद्या तामाङसहित हामी सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। नमस्कार।